Me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, मैले चाहिँ भ्लगलाई कन्टिन्यू गर्न पाएको थिइनँ, आज चाहिँ मैले कन्टिन्यू गर्ने प्रयास गर्दैछु। त्यही भएर पनि आज मैले यो हाम्रो चाहिँ इटिङवाला चाहिँ लिएर आएको छु भ्लग। अनि मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भने चाहिँ रञ्जना गोले हुनुहुन्छ। उहाँलाई चाहिँ हजुरहरूले योभन्दा अगाडि आफ्टर 1 मन्थ एन्ड हाफमा देख्नु भएको थियो होला, तर आज चाहिँ उहाँ फिक्स आइसक्नु भएको छ मेरो भ्लगमा। अनि उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद हाम्रो आन्टीलाई यति राम्रो मुकबाङ भिडियोमा।
मुबा यस्तो हो साथीहरू, हामी चाहिँ कस्तो भने रसमा चाहिँ खाँदिनौँ, च्यालेन्ज पनि होइन यो। अब हामी चाहिँ धेरै अब पछि चाहिँ भेट भएको छौँ, त्यही भएर चाहिँ अब हामी बिस्तारै गफ गर्दै खानेछौँ। भ्लग चाहिँ अब के अरे उयो च्यालेन्ज खेल्ने भनेको थियो, तर फेरि च्यालेन्ज खेल्यो भने त त्यो खाएको पनि स्वादै हुँदैन कि। अनि त्यही भएर चाहिँ अब हामी नखेल्ने च्यालेन्ज चाहिँ भनेर अब गफ गर्दै खानेछौँ। अनि साथीहरू, हाम्रो चाहिँ के के छ भनेदेखि चाहिँ यो क्रन्चीवाला लेग पिस छ, त्यसपछि हामीसँग चाहिँ यो करेन्ट छ, त्यसपछि हामीसँग यो के अरे फ्राई गरेको एग छ, त्यसपछि हामीसँग चाहिँ यो मोमो पनि छ, अनि हामीसँग यो सलाद पनि छ, यसको के अरे कुकुम्बर छ, त्यसपछि हामीसँग चाहिँ यहाँ कोक पनि छ, यो कोल्ड ड्रिङ्क्स पनि।
कुकुम्बर।
साथीहरू, अब चाहिँ हामी खानेछु। अनि हजुरहरूले चाहिँ त्यहाँ हेरेर बसेर थुक लिएर हाम्रो फेरि पेट नदुख्ला, म अलिक पछि खाइसकेपछि हाल्छु भिडियो, अनि तर दुखाउँदैन त्यो टाइमसम्म चाहिँ। अनि साथीहरू, अब खाने चाहिँ हाम्रो यहाँ के के छ भने अब हामी चाहिँ उयो गरौँ न यो थम्बनेलको लागि बिस्तारै खै उठाउँ। अब चाहिँ हामी कोक पनि गर्छौँ ल, कोक पनि उठाउनु। ल साथीहरू, अब चाहिँ हामी खाना स्टार्ट गरिरहेको छु, अब खानेछु है साथीहरू। यो के साग भन्छ, मलाई त नामै आउँदैन, के साग हो यो? अलिक ठुलो साउन्डले।
बकचोय मेबी। बकचोय मेबी।
ल है, उसलाई थाहा भएको चाहिँ त्यो बकचोइल भन्छ, बकचोइल के अक्चुअली हामी चाहिँ रायो रायो भन्छ होइन, रायो हो कि गायो हो, खानु पाए भयो हामीलाई त। अब चाहिँ हामी यहाँ खाँदैछु साथीहरू।
Let's try.
अनि हजुरहरूलाई पनि यस्तै यस्तै खानु मन छ भने चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि केही कुरा सिक्नु होला चाहिँ भनेर भन्न मिल्दैन।
First bite, guys, first bite.
हामीले पनि अरूकै भिडियो हेरेर सिकेको हो, तर यो एकदमै करेन्ट चाहिँ ब्यान्ड भयो ब्यान्ड भयो भन्छ होइन।
बनाएर खानुहोस्।
करेन्ट ब्यान्ड हुनु भनेको एकदमै राम्रो हो अहिले हेल्थको लागि, स्किनको लागि, अझ गरेर त मेरो जस्तो स्किनको लागि। मेरो त यति धेरै पिम्पल आउँछ नि, तर पनि म खान छोड्दिनँ। तर पनि अब हजुरहरूलाई हेल्दी हुनुहुन्छ भने चाहिँ नखानुहोस् होला। मलाई त यो नाक लागोस् कि जस्तो हुन्छ है करेन्टले, तर के गर्ने र चेस
Cheers.
खाएँ ल साथीहरू।
First bite.
कस्तो रञ्जना गोले चाहिँ अस्ति हामीसँग हाइकिङ गएको थियो, अनि अहिले चाहिँ फेरि हामी यहाँ मुकबाङ गर्दैछु, च्यालेन्ज भएर चाहिँ होइन, गफ गर्दै खाँदैछु साथीहरू।
गफ गर्दै आन्टीसँग
कस्तो लाग्छ आजको मुकबाङ हेरेर भन्नु होला हजुरहरूले,
छोरी र आन्टीको गफ। तपाईँहरूलाई अझै भिडियो हेर्न मन छ भने कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस्। यस्तो यस्तो हामी भिडियोहरू लिएर आउँदैछु। हामीले चाहिँ नेक्स्ट के भन्दाखेरि हाम्रो चाहिँ नेपालीहरूको दाल भात हुन्छ नि, त्यो चाहिँ गर्ने। अब के हुन्छ, मिटहरू पनि लिएर आउँछु होला। अब हेरौँ साथीहरू के के खान्छौँ, त्यो नेक्स्ट भिडियो नै हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो करेन्ट खाँदैछौँ है। करेन्ट चाहिँ कस्तो मिठो है,
धेरै पछि खाएर।
धेरै पछि चाहिँ खाएको है हुन चाहिँ।
अचार पनि मिठै रहेछ।
मिठो छ। नेपाली भएर यो मोमो चाहिँ यो चमचले खाने होइन कि हातले खानुपर्छ, कस्तो मिठो हुन्छ साथीहरू। हो कि होइन? तपाईँहरू चाहिँ कसरी खानुहुन्छ? मलाई चाहिँ अब कति बाहिर क्याफेहरूमा गइराखेको हुन्छ नि मोमो, मलाई यो चमचले खानु पऱ्यो भने कस्तो लाग्छ हो, खाएको जस्तै हुँदैन। मलाई चाहिँ हातले खानु मन परिराखेको हुन्छ, तर पनि म हातले नै चाहिँ खाने प्रयास गर्छु बाहिर पनि। अब मान्छेले हेर्दा चाहिँ कस्तो भन्ने हुन्छ नि त, तर म चाहिँ हातले नै खाने ट्राई गरिरहेको छु बाहिर जाँदा पनि। अनि म त घरमा त झन् हातैले हो खाने। मोमो खानु पऱ्यो, मिठो रहेछ मोमो। आज चाहिँ हाम्रो यहाँ हामी बस्ने अगाडि नयाँ क्याफे ओपनिङ भएको रहेछ अस्तिदेखि नै, अनि हामीले चाहिँ आज ट्राई गरेको। पानीपुरी झन् कस्तो मिठो, उता केतिर के हाम्रो तराईतिरको भाइको आएको क्या है, कस्तो मिठो। काठमाडौँको त प्रायः मलाई त खानाहरू त्यस्तो मिठै लाग्दैन, खोइ किन हो।
पनि मिठो भएको जस्तो लाग्छ, त्यस्तो टेस्टै नआएको जस्तो लाग्छ यताको खानेकुराहरू। मलाई चाहिँ उताको चाहिँ मिठो लाग्छ। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न गइरहेको छु, के भनेदेखि तपाईँहरू पछाडिको वाल ब्याकग्राउन्ड चाहिँ ब्ल्याक चाहिएको छ मुकबाङको लागि भनेदेखि चाहिँ पेन्ट गराउन पर्ने रहेछ कि घरलाई त पेन्ट ब्ल्याक कलरको पेन्ट गऱ्यो भने त राम्रो हुन्न नि त। अनि हामीले चाहिँ यहाँ मेरो पसलको पर्दा थियो नि, त्यो पसलको पर्दाले चाहिँ मैले त्यो पनि केले भनौँ न, फेभिक्विक पनि थिएन मसँग त। अनि यसलाई केले ठोक्ने यहाँ अब हथौडा, त्यसपछि के अरे यो काटी खोज्नु पऱ्यो भने त घरै जानुपर्छ। अनि मैले त्यही भएर यहाँ त्यो नेल टाँस्ने हुन्छ नि, नेल टाँस्नेले चाहिँ मैले पुरा यहाँ चिप्काइदिएको, कस्तो मजाले अडेछ नि। यति धेरै यो हेभी छ कपडा तर पनि अड्किरहेको छ क्या।
मेहनत, हाम्रो आन्टीको मेहनत, राम्री आन्टीको मेहनत। बहिनीहरू मुकबाङ हेर्दैछौ भने
स्पेसली गरेर बहिनीहरूलाई के भन्न चाहन्छौ?
बहिनीहरूलाई याद आइरहेछ। बुनु बहिनी, हाम्रो रोसिका बहिनी,
धेरै मिस गरेछु है क्या।
मेरो अरू बहिनीहरू पनि छन्, मेरो पोसिका, मोनी।
हजुर, हाम्रो के के भनेदेखि चाहिँ लेग पिस अनि मोमो चाहिँ हामीले बाहिरबाट लिएर आएको हो। अनि यो चाहिँ हाम्रो जुन छ नि यो के अरे एग, अनि त्यसपछि यो हाम्रो करेन्टहरू चाहिँ सबै होममेड हो, रञ्जनाले बनाएको, एकदम मिठो भइरहेको छ।
यो
उसलाई चाहिँ आएकोदेखि काम गर्न पाएन, मैले के काम गर्ने भनेर छटपट भएको थियो। अनि मैले चाहिँ आज यही काम गर भनेर चाहिँ अराइदिएको।
धेरै ठुलो काम लाउनु भयो मेरो आन्टीले, के गर्नु।
हो, टिस्यु पेपर नि के हुन्छ घरि र घरि।
मलाई पनि
तपाईँहरूलाई के अरे कति भिडियोहरूमा चाहिँ भन्नुहुन्छ नि, बाहिर त जतिको खाँदैन यति धेरै केटी मान्छेहरू लिपस्टिक लाएर गयो, त्यो भिडियोहरू आइरहेको हुन्छ नि केटाहरू कति स्पेसली गरेर केटाहरूले बनाइरहेको हुन्छ भिडियो चाहिँ केटीहरूको लागि। अब म चाहिँ आज यो बारेमा पुरा एक्सप्लेन गरेर सुनाउँछु, सुन्नु है केटाहरू, तपाईँहरूले हेरिराख्नु भएको छ नि भिडियो चाहिँ मेन गरेर। बाहिर रेस्टुरेन्टमा जाँदाखेरि केटीहरू जतिको त खाँदैन त्यतिको त यो टिस्यु पेपर त्यो के अरे उयो गर्छ अरे कि इन्भेस्ट गर्छ अरे के, अनि यो वेस्ट गर्छ अरे, सरी वेस्ट गर्छ अरे।
वेस्ट।
अनि त्यसपछि यो वेस्ट गर्नु के अरे कसरी नगर्नु, 20 रुपियाँको हो, हामीले कति त्यहाँ उयसको खानेकुरा खाइराखेको हुन्छ। अनि लिपस्टिक लगाएपछि त यति महँगो प्रोडक्ट लगाएर गइसकेपछि त हामीले हटाउनु त पऱ्यो नि, पऱ्यो कि परेन। अनि त्यही भएर चाहिँ हामी त यहाँ घरमा पनि नर्मली है, केटा साथीहरू नर्मली हामीले युज गरिरहेको हुन्छ। तपाईँहरूले बाहिर मात्रै भन्नुहुन्छ नि, घरमा त्यसरी खान्छ यिनीहरूले भन्नुहुन्छ नि, हामी चाहिँ नर्मली यहाँ घरमा पनि हामी डेली युज गरिरहेको हुन्छ। हेर्नुहोस् यहाँ तपाईँहरूले भनिराख्नुहुन्छ नि, कस्तो गरम भयो यार मलाई त।
म त खानु यो ट्राई गरौँ न,
कुन हुन्छ
भिडियो हेरेर नहाँस्नुहोस् होला। सेलिब्रिटीवाला फिल आयो त मलाई।
किन एकदमै मिठो भएको। अनि
मिठो त भन्नै नपर्ने
एकदमै एकदमै मिठो भएको साथीहरू। अनि एउटा कुरा मेरो गरेर चाहिँ म के भन्छु भनेदेखि, म यो कुकुम्बर खाँदाखेरि किन नाइटमा खाएर सुत्यो भने अनि बिहान उठ्दाखेरि के पुरा यो आँखाहरू यत्रो चाहिँ फुल्लिएको जस्तो हुन्छ। चिसोले हो त, अनि चिसोले नै होला I think, मलाई त्यस्तो लाग्छ चिसोले हो कि जस्तो चाहिँ होइन।
होइन,
अब म त कि त तराईमै हुर्किएको मान्छे, गर्मीमा भत भत पोलेर राम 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 राम्रो हो, नराम्रो त होइन, राम्रो हो, मेरो स्किनको लागि त झन् बिहान गरेर राम्रो होइन, तर मेरो आँखा फुलेको जस्तो हुन्छ कि बिहान उठ्दाखेरि।
झन् झन् काँक्रा खायो भने राम्रो होइन।
अनि तराईमा यति गर्मी छ, यति गर्मी छ साथीहरू, काठमाडौँ आउँदा त हामी तराईमा बस्ने मान्छेले त एसी पाएको जत्तिकै हुन्छ। म चाहिँ एसीमै आएको जस्तो हुन्छ। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ होइन, तराईवासीहरूलाई काठमाडौँ आउँदा? मलाई त अहिले त यो समर टाइममा एसीमै आएको जस्तो हुन्छ। अनि विन्टर लाग्दाखेरि चाहिँ फेरि मलाई गाउँको यति धेरै याद आउँछ, एकदम रमाइलो लाग्छ, आगो ताप्न पाइन्छ। यहाँ भने त रुममा बस्छ, हिटर बाल नराम्रो हो नि त, त्यो हिटरले पनि कति धेरै असर गरिरहेको हुन्छ हाम्रो बडीमा। तर अनि उता गाउँतिर भयो भने चाहिँ पुरा कस्तो राम्रो फिजिकली आगो ताप्न पाइयो। त्यहाँ भने चाहिँ अब हिटरले बालेर असर गर्छ भन्ने चाहिँ छ। मिठो लाग्यो। खाँदाखेरि चाहिँ धेरै बोल्नु पनि राम्रो होइन भन्छ, अब नखाइ
नबोलिकन।
नबोलिकन चाहिँ खान्छु साथीहरू। म घर न घर जिब्रो लटपटी लटपटी राखेको छ, रञ्जनाले सच्याइदिएको सच्याइदिएछ। यसको लागि म धेरै धेरै रञ्जनामाथि आभारी छु।
यो अचार किन अमिलो?
किन?
कस्तो अमिलो लागेन? अमिलो हो क्या?
अमिलो केही हालेको ल। मिठो त मिठो भइरहेछ।
खानु न। कस्तो कुप्रिँदै हो।
मलाई कस्तो कुप्रो देख्यो होला नि साथीहरू, मैले यस्तो गरेर खान्छु फेरि म रियलमा कुप्रो छैन नि, कस्तो कुप्री रहेछ गङ्गा त भन्नुहुन्छ होला हजुरहरूले। म रियलमा कुप्री छैन नि फेरि साथीहरू। अर्को पनि हाल्नु
हजुर?
अर्को पनि हाल्थ्यो। कस्तो रहेछ खाउँ है, कस्तो रहेछ?
टेस्ट गरौँ न।
अब चाहिँ हामी यो खाँदैछौँ, यो टेस्ट गर्ने चाहिँ कस्तो रहेछ साथीहरू?
यस्तो यस्तो गर्ने। कट।
मिठो लाग्यो। म चाहिँ बाहिर बनाएको मिठो लाग्दैन।
यो? मलाई पनि मिठो लाग्यो।
म चाहिँ यो घरमै बनाएको मनपर्छ, बाहिर कहिले कस्तो टेस्टै नभएको जस्तो लाग्छ क्या। हामी त स्पाइसी अनि हट स्पाइसी खाने भएर होला साथी, यो त मनै पर्दैन, बाहिरको त कस्तो खल्लो जस्तो हुन्छ।
म केही हालेकै छैन। बाहिर भन्दा घरमा बनायो भने मसला जस्तो हाल्छ नि त।
त्यो त।
धेरै चिल्लो हो। धेरै चिल्लो हो।
त्यो दाइले फेरि पछि पनि गरिदिनु भयो क्या, त्यही भएर।
तर मिठो छ। मासु हो गाइस।
मासु त नुन खुर्सानीसँग मात्रै मोलेर दियो भने पनि मासु मिठो हुन्छ, छ कि होइन? अझ उयो पोर्क स्पेसली गरेर नुन खुर्सानीमा कस्तो मिठो हुन्छ।
है, मलाई अचार बनाएको
म चाहिँ पोर्क लभर हो रञ्जना।
त्यस्तो विधि खान्छ होइन, मिटहरू खान सक्छु।
म चाहिँ अब धेरै के चुज गर्ने भने म चाहिँ त्यसकै मिट गर्छु क्या, मलाई चाहिँ एकदमै मिठो लाग्छ त्यो खानालाई चाहिँ।
म त त्यति नै हो।
क्लन्जीहरू मलाई त मिठो लागेन, म निकालिदिन्छु साथीहरू।
त्यो भित्रको मात्रै पुग्छ क्या।
यो धेरै तेल पनि भयो क्या,
कस्तो नि बढ्यो फेरि।
यो त ग्यास्ट्रिक हुन्छ नि, थाहा छ हामीलाई यस्तो हुन्छ भनेर, त्यो पनि हामी भेडा हो, भेडा त होइन, मनले चाहेपछि त खान त पऱ्यो नि होइन साथीहरू।
है त निकाल्नु यो।
निकालिदिन्छु, मलाई चाहिँ मन परेन कि।
लाइक यो KFC जस्तै बनायो।
हेर्नु न कति धेरै तेल आइरहेछ, चिल्ली लिली भएर आइरहेछ कि तेल। पछि मलाई त यत्तिकै खान्छु सिम्पल।
यस्तो गरेर गाइस डन my video.
खाएको ल साथीहरू, हेरिराख्नु ल हजुरहरू पनि।
हेर्नुहोस्।
अब मलाई है कुनै बेला म चाहिँ खाना नखाइकन डाइटिङ बस्छु भनेर सुतेको हुन्छु क्या, अनि पुरा फेरि आधा रात भएपछि भोक लाग्छ, भोक लाग्दाखेरि अब हेर्छु। मलाई चाहिँ त्यस्तो हुन्छ साथीहरू, तपाईँहरूलाई हुन्छ? मलाई त कस्तो यतिखेर खाऊँ, कहाँबाट ल्याएर के खाऊँ जस्तो हुन्छ। तर त्यतिखेर आधा रातमा त कहाँ हुन्छ त, पसलहरू सबै बन्द भइरहेको हुन्छ। अनि म चाहिँ नखाने भनेर सुतिराखेको चाहिँ फेरि भोक लाग्छ नि, भोक लाग्छ मलाई कुनै बेला त्यही थाहा हुन्छ यो हेरेपछि अझ खानु मन लाग्छ भनेर फेरि म त्यही भिडियो हेर्छु क्या। त्यो के अरे उयो भन्छ नि, केलाई केले त्यो उयो हुन्छ भन्छ नि, आएन मलाई त्यो भन्नलाई नि।
धेरै भयो जस्तो छ।
भन्नुहुन्छ होला फेरि। यो गङ्गा त कस्तो जे पनि हातले नै खाएको भने त्यस्तो नभन्नु ल साथीहरू, मलाई चाहिँ हातले खानु एकदमै मनपर्छ। अनि मैले कहिलेकाहीँ चाहिँ नेल एक्सटेन्सन गरेर पनि आएको हुन्छु, अनि तर पनि म हातले खान्छु कि बरु त्यो नेलहरू चाहिँ पहेँलो भएर आएको हुन्छ, अनि धुएपछि त त्यो घाम निस्केपछि फेरि जान्छ, तर चाहिँ मलाई हातले खानु मनपर्छ। यो चमच समच त म चाहिँ साग खान्छु, साग चाहिँ मेरो लागि एकदमै राम्रो छ है।
छ अझै।
धेरै बनाएँ के हो साग।
होइन, कस्तो भालो थियो त। त्यही भएर भनेको त। प्लेट पनि नखाने।
उसलाई चाहिँ लेडिज प्रब्लम भइरहेको छ, फेरि उसले चाहिँ पुरा यो ब्याक पेन भइरहेको छ भनिरहेको छ। तपाईँहरूले फेरि पुरा गाह्रो भयो भनिरहेको छ, यति खानेकुरा ल्याएर के को चाहिँ गाह्रो भयो भन्नुहुन्छ होला। उसलाई चाहिँ लेडिज प्रब्लम भएर हामी सबैलाई हुन्छ नि त गाह्रो, सबैलाई एउटै हुन्छ भने त हुँदैन। कुनै कुनै समटाइम्स कुनै महिनामा चाहिँ हुँदैन है, फेरि केही नै हुँदैन होइन, पेन सेन भन्ने हुँदैन। कुनै टाइममा चाहिँ फेरि त्यो पिरियड हुने टाइममा यति मुड स्विङ हुन्छ कि त्यो के के आइरहेको छ कि दिमागमा पनि घुमिराखेको जस्तो, अनि के खान मन लाग्ने, कुनै बेला गुलियो खानुपर्ने, कुनै बेला टक्क अमिलो परेको, कुनै बेला पिरो त्यस्तो खान मन लाग्छ। कोक त तातो तातो भएछ।
त ठिकै छ।
होइन, अहिले जस्तो छैन नि, चिसो फर्स्टमा ल्याएको।
अनि कति बेला
कसकोमा भिडियो गरेको?
खै। मोमो। मोमो खानुहुन्छ?
खाऊ न बिस्तारै, के भयो? अरूहरूले चाहिँ यस्तो मुकबाङ भिडियोहरू गरिरहेको देख्दाखेरि चाहिँ कति खान्थ्यो होला, कस्तो ढिलो गरेर खाएको लोसे भन्ने हुन्छ नि, तर आफूले खाँदाखेरि चाहिँ नसकिने रहेछ नि है, सक्दै सकिँदैन। म त झन् सकिँदैन।
च्यालेन्ज खेल्ने भन्ने हुनुहुन्छ।
च्यालेन्ज खेल्ने चाहिँ मलाई चाहिँ एकदमै मन परिरहेको थियो, खेल्छु जस्तै भएको थियो, फेरि नखेल्ने जस्तो भयो। यो खानाको स्वादै नआउने कि खेल्यो भने चाहिँ कस्तो छिटो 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 खाएर पिरो एकतिर त्यस्तै हुने। यो त पुरा हट स्पाइसी छ नि त। तपाईँहरूले चाहिँ पुरा हाम्रो तिखा देखिराख्नु भएको होला। यो हामीले चाहिँ अहिले गर्मी छ, छोटो कट्टु लगाएको छु, यो तिखा चाहिँ इग्नोर गर्नु है, हाम्रो खानेकुरालाई मात्रै हेर्नु। तपाईँहरूले फेरि तल तल पनि हेर्नुहुन्छ होला, के हो यिनीहरू यहाँ नाङ्गे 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 ठाउँबाट आए के भन्नुहुन्छ र, हामी नाङ्गे ठाउँबाट आएको होइन, गर्मी भएपछि लाउनै पर्यो।
लाछ सर्ट्स।
अनि हेर्नु न साथीहरू, अहिले के के जमाना आएको है। पहिला यसलाई कट्टु भन्थ्यो, अनि त्यसपछि हाफ कट्टु भन्थ्यो हो, अनि अहिले त सर्ट्स रे। आम्मा, कति डेभलप भएको, जेनेरेसन अनुसार जस्तै कि फेरिको फेरिको।
मोडर्न।
तर आफूले जे भनिराखे त्यो सजिलो चाहिँ हुन्छ।
एउटा दाँत भाँचेर खानु भने जस्तो कि ए गुरुङली आन्टी जस्तै भनेको त्यो।
गर्नुपर्छ, बाँचिन्छ नि कुनै बेला त, कमाउनु छ भने त।
भयो, कस्तो छिटो।
भयो, धेरै छिटो लाग्यो।
आन्टी जस्तो।
कस्तो कस्तो देख्यो साथीहरू, यस्तो गर्नु भने यसरी खानु मजा आउँदो रहेछ।
Don't judge.
खाना त सक्यो। अनि अहिले के अरे, अब तिमी आफ्टर कति लङ टाइम पछि आएँ।
नि त मेरो भ्लगमा हाइकिङ गएकोदेखि कस्तो भइरहेको छ?
एकदम खुसी लागिरहेछ आन्टीको भिडियोमा आउनु पाउँदा।
राम्रो लागिरहेको छ।
म खुसी छु। आन्टीले यति मिठो मिठो खानेकुरा खुवाउनु भयो। जिउ खाऊँ है साथीहरू। Coke, sorry.
यसलाई चाहिँ यसरी खानु चाहिँ मजा आउँदो रहेछ क्या।
तपाईँले कोक खान्छु? म कोक खान्छु है।
मलाई त पर्दैन।
कोक चाहिँ खाऊँ। मलाई त यो मोमो भयो।
पानीपुरी चाहिँ कस्तो मिठो के साथीहरू, म त घर उता तराई याद आयो।
है, मिठो लागेको भोलि पनि जानुपर्छ। लाफिङ र
त्यहाँको अब हामीलाई
लाफिङ किमा।
लाफिङ टेस्ट गर्न मन छ। अनि किमा नुडल्स चाहिँ मलाई है यो एरियामा, काठमाडौँ एरियामा चाहिँ सबैभन्दा कहाँको मिठो बेस्ट लाग्छ भनेदेखि मैले धेरै ठाउँको ट्राई गरिसकेँ, मलाई यो बौद्धकै मिठो लाग्छ कि किन बौद्धको पनि फेरि सब बौद्धभित्र सबै ठाउँको चाहिँ होइन, जे होस् यो एक दुई ठाउँ छ यति धेरै मिठो हुन्छ नि।
सरी।
के थियो नामै मैले बिर्सेँ त्यो ठाउँको होइन।
त्यो खाने।
त्यो अनि त्यसपछि माथि के एकदमै मिठो लाग्छ। त्यस्तो नमिठो कसैको त्यो नराम्रो त भन्न खोजेको होइन हामीले, तर पनि त्यो एक ठाउँको चाहिँ एकदमै मिठो लाग्छ चाहिँ हो क्या हामीलाई। हामीले त लिस्ट गऱ्यो है साथीहरू। सक्यो हाम्रो मुबाङ। अब चाहिँ हामी कोक खाँदै अनि यो कुकुम्बर खाँदै बोल्दै भ्लग चाहिँ इन्ड गर्नेछ साथीहरू। अनि तपाईँहरूले सबै हेर्नु हाम्रो भिडियोहरू होइन, मुबाङ गरेको, अनि सबै हेर्दा हेर्दै पछाडिको ब्याकग्राउन्डहरू मजाले हेर्नु, अलिक चियाएर हेर्नु अनि कमेन्ट गर्नु। तपाईँहरूले यो सेटअप कसरी गर्नुभयो, मलाई पनि सिकाउनु, तपाईँले कस्तो चाहिँ यो हातमा लाउने के जेल लाउनु भयो भनेर तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु। रञ्जना क्यामराम्यान हुनेछ अनि मैले ट्याक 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 गरेर यसरी लाउने, यसरी लाउने, यसरी लाउने भन्छु तपाईँहरूलाई, अनि सजिलो हुन्छ त्यसरी चाहिँ। यो सबै कुराको चाहिने रहेछ कि दिमाग। मैले त अब केले चाहिँ टाँस्ने भनेर म कन्फ्युजन भएको थिएँ एकचोटि चाहिँ, के गर्ने के गर्ने भइरहेको थियो। अनि त्यसपछि मैले ठ्याक्कै आइडिया आयो, नेल त यति मजाले चिप्किन्छ भनेदेखि यो चाहिँ किन नचिप्किने होइन। अनि मैले त्यसलाई जबरजस्ती भए पनि चिप्काइदिएँ, के अरे ट्याक्क लाएर। अब चाहिँ म यो कुकुम्बर खाँदैछु।
हाम्रो मुकबाङ एकदम मस्त भइसकेको छ।
एनर्जी पनि महँगो है,
कति लियो
70।
एउटालाई? ठुलो थियो नि त यो।
अस्ट्रेलियाको तितो
एकदम।
एकदमै। आज त हामी व्हाइट व्हाइट भएर आएको छु। अनि उसको चाहिँ लुको चाहिँ फेरि नेभी ब्लू छ, अनि मेरो चाहिँ पुरा यहाँ व्हाइट छ प्लेनमा।
अनि त्यसरी white white.
अनि आज चाहिँ हामी व्हाइट, हामी एकदमै काली छु हप्सी जस्तो। अनि कहाँको अनि हामी कहाँको हप्सी भन्दा त एकचोटि
Not aunty me भनेर आन्टी हुनुहुन्न, म चाहिँ काली नै छु। सर्लाहीको।
सर्लाहीको हप्सी। अनि सर्लाहीको हप्सीहरूले चाहिँ अब यिनीहरूले चाहिँ के बोलेको टपिकै पाइने के हो, जे पाइ त्यो बोलेको भन्नुहुन्छ होला, जे पाइ त्यो बोलेको होइन, हामीले यो रियालिटी कुरा गर्दैछु। अब चाहिँ हामी यहाँ सर्लाहीको हप्सी, तपाईँहरू पनि काठमाडौँ नै जन्मिने र हुर्किनु भएको छ भने जतिसुकै गोरो भए पनि हिउँ जस्तै गोरो, हिमाल जस्तै, हिमालको चुचुरो जस्तै गोरो, यस्तै दाँच्दा पनि के अरे गोरी हुनुहुन्छ भने, गोरो गोरी हुनुहुन्छ भने चाहिँ हाम्रो तराईमा गएपछि तपाईँहरूले आफ्नो गोरोपन सबै घुमाउनुहुन्छ।
आन्टी छोरीको।
त्यहाँ गएपछि पुरा हाम्रो उता पाउँछ नि भैँसी, त्यस्तो कलर हुनुहुन्छ।
एकदम।
हामी त पुरा, हामी त्यहाँ गएपछि त्यस्तै हो कलर हुने। त्यहाँ के एटलिस्ट केही कामै नगरे पनि, खाना मात्रै बनाएर खाए पनि, भित्रै बसे पनि घाम यति चक्क लाग्छ कि टाउकोमै यहाँ छिराउने घाम लाग्छ।
कालो घामले ट्यान भइरहेको हुन्छ।
मलाई त झन् घर गयो भने त पसिना आएर टाउको दुखाएर यस्तो गर्मी हुन्छ क्या साथीहरू। तर फेरि जतिसुकै गर्मी भए पनि आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ भनेको जन्मेको ठाउँ के। मलाई चाहिँ त्यस्तो हुन्छ, जन्म यति प्यारो लाग्छ कि यहाँ बस्नु पऱ्यो भने त मलाई अब यहाँबाट, मलाई यहाँ काठमाडौँबाट घर जाँदा यति खुसी भएर जान्छु म, यति खुसी। मलाई त्यहाँ रिङ्गटा चले पनि के भोमिट भए पनि नो प्रब्लम, म राम्रैसँगले घर पुग्छु। फेरि उहाँ घरबाट आउँदाखेरि यति मन दुख्छु, राम राम गाडीमा त अलस तलस त्यो बिरामी भएर लिएर आउँछ नि, त्यस्तै हुन्छ। त्यो यहाँ आउनु परेको पीडै अर्कै छ क्या, उहाँ जाँदा कति खुसी हेर्नु त, जन्मेको ठाउँ, हुर्केको ठाउँ। फेरि बस्न चाहिँ मलाई जतिसुकै गरेँ भने वहीँ मनपर्छ। अहिले त अब आफ्नो काम छ, त्यही भएर पनि बस्नु परिरहेको छ, बाध्यताले भए पनि। सधैँभरि घरमा पनि बसेर हुँदैन, अब आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो साथीहरू। अनि त्यही भएर चाहिँ काठमाडौँ त बसिन्छ, तर पनि अब कुनै फेस्टिभल्सहरूमा जाँदाखेरि चाहिँ नफर्क्यौँ, उतै बसौँ जस्तो हुन्छ। अब सधैँभरि बसेर पनि हुँदैन। अब त्यो कुरा चाहिँ हामी आफैले बुझेर भए पनि, म्यानेज गरेर भए पनि हामी चाहिँ लाइफमा अगाडि बढ्नुपर्छ। त्यही भएर हाम्रो फ्यामिलीदेखि अलिक दूर, फ्यामिलीको सबैभन्दा धेरै याद आउने भनेको प्यारेन्ट्सको। प्यारेन्ट्सको कति माया लाग्छ हामीलाई, उहाँहरूले हामीलाई केयर गरेको देख्दा, कल गरेको देख्दा, अनि त्यही भएर पनि त्यो प्यारेन्ट्सको यादले चाहिँ धेरै सताउने। अब नेपालमा हुँदा त मेरो यो हालत, विदेश गएपछि कस्तो हालत होला, त्यो सबैलाई हुन्छ, मलाई मात्रै होइन। तर आफ्नो दुःख सबैलाई आफ्नो ठुलो लाग्छ भन्छ नि, त्यस्तै हो क्या। आफ्नो बाउआमाको माया सबैले भन्दा मैले धेरै गर्छु, मैले ज्यादा गर्छु भन्छ नि, त्यस्तै हो साथीहरू। धेरै बढिसकेको छ, अब काँक्रा खान्छु एकछिन। करम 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 खानु।
भयो, मलाई त धेरै भयो जस्तो छ।
धेरै भइसकेछ।
एकदम अब निद्रा लाग्दै गएको जस्तो।
कस्तो कुप्री देखेको होला।
म झन् यस्तो म झन् यस्तो यस्तो भइरहेको छु, यस्तो यस्तो भइरहेको छु।
यस्तो गरेर बसेको छु।
नाइस।
काँक्रा चाहिँ धेरै मिठो, पौष्टिक निस्क सजिलो।
स्वादिलो।
अब यो पछि हाम्रो काम हुन्छ, खाएपछि धेरै काम पनि। मेरो मेन काम भनेको चाहिँ सुतुवा काम, खाने सुत्ने। सुताइ पनि फेरि मलाई छोडिनु पुग्दैन धेरै नै। कति मैले त 10-11 घन्टा सुत्छ म, होइन साथीहरू?
मजाले।
म 12 बजे सुतेँ भने कुनै बेला 2 बजे उठ्छु, 2 बजे दिनको। अनि यो सुन्दाखेरि ढल्दैन मान्छेहरू, कस्तो चाहिँ बानी होला यसको भनेर। अब कस्तो भनेदेखि
तपाईँको सरसम्म चाहिँ नपुगोस् यो भिडियो।
मेरो सरसम्म चाहिँ नपुग्छ यो भिडियो। मैले किनकि क्लासमा सोद्धाखेरि तिमी कति बजी उठ्छ भन्दाखेरि मैले 10 बजे उठ्छु भन्दाखेरि पनि सरले के भन्नुभयो भनेदेखि वाउ तिमी कति लक्की भन्नुभयो है, 10 बजीसम्म सुत्न पाउँदा रहेछौ, कति लक्की भन्नुभयो। उहाँ बिचरा, उहाँको लागि त म त्यस्तो लाग्यो होला। अब म पनि घर हो भने भए त बिहानै उठेर पुरा धन्दा गर, आमा बाउलाई हेल्प गर भन्ने हुन्थ्यो नि त। अब यहाँ त एक्लै छु, अनि त्यही भएर पनि म चाहिँ 10, अब कुनै बेला त 2 बजेसम्म पनि सुत्दिन्छु। मन किरानी कि म चाहिँ यहाँ, म घर मन किरानी, यहाँ जे गरे पनि म घर गइसकेपछि त्यस्तो भनेर पाइँदैन नि त।
मन किरानी।
अनि सरले चाहिँ मलाई कति लक्की, म त 6 बजी उठ्नुपर्छ भन्नुभयो मलाई अस्ति क्लासमा सरले। लक्की त होइन, म त्यस्तै ठाउँमा बसेको छु, आमा बाउदेखि धेरै टाढा, त्यही भएर चाहिँ म यसरी सुत्न पाएको। किनभनेदेखि अब हामीलाई यहाँ एउटा अराउने कराउने गार्जेन नभएपछि हामी आफ्नो मन मर्जी गर्छ। अब कामै के हुन्छ यहाँ होइन, हामी यहाँ रुम लिएर बस्ने मान्छेको कामै के हुन्छ, घरको जस्तो खेत बारी जोत्नु जानुपर्ने हुँदैन, भए पनि हामीले जोत्ने पनि होइन। आजकलको जमाना भनेको त डिजिटलको जमाना भएर के छ, ट्र्याक्टर छ। पहिला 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 हामीले देखेको उहिले पनि गोरुले हलौले जोतेको होइन, अब अहिले चाहिँ ट्र्याक्टरको जमाना छ, ट्र्याक्टरले जोतिहाल्छ। अनि घरमा पनि अब काम भयो भने पनि हामी त खेतमा त्यति धेरै काम त गर्न चाहिँदैन, तर पनि घरको काम हुन्छ नि त, धेरै हुन्छ घरको काम, देखिँदैन। त्यो घरको धन्दाहरू गर्दा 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 पुरा थाक्छ, अनि 9 बजे 8 बजे नै कति निद्रा लाग्छ झप झप, अनि छिटो पनि उठिन्छ त्यसरी। अब यहाँ त मन किरानी भयो, बस्यो, मान्छेले सोद्धाखेरि वाउ तिमी त कति लक्की, तिमीहरूलाई त दाइले कमाएर दिएको छ, बाउले कमाएर दिएको छ, अनि पुरा लक्की भएर अनि त्यो 15 मिनटको भिडियो हेरेर जज गर्नुहुन्छ साथीहरूले।
आन्टीको बारेमा आउँछ।
अब जज गरेर वा कस्तो राम्रो लाइफ होला, बसेछ खाछ भिडियो बनाएको छ घुमेछ भनेर। तर त्यस्तो हुँदैन साथीहरू। हाम्रो 15 मिनटको भिडियो हेरेर हजुर 15 सेकेन्ड है, मिनट हो, सरी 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 साथीहरू, बोल्दा बोल्दै म त उल्टो उल्टो बोल्छु त फेरि धेरै। अनि 15 सेकेन्डको भिडियो हेरेर हजुरहरूले चाहिँ जज गर्नुहुन्छ के अरे कस्तो राम्रो जिन्दगी भनेर। तर त्यो 15 सेकेन्डको भिडियो बाहेक हाम्रो पनि त छ नि पछाडि लाइफ, कति के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने। अब त्यस्तै हो, देख्दाखेरि हामीले पनि भन्छ वा भन्छ। त्यसरी भिडियोको थ्रुबाट चाहिँ जज गर्नु एकदमै त्यो गलत हो। के लाग्छ, गलत होइन त्यो कुरा?
एकदम एकदम।
एकदमै गलत हो। म चाहिँ रञ्जनालाई है भ्लगमा चाहिँ यहाँ लिएर आएको छु देखाउनुलाई, अनि बोल्नु दिएको छैन, म मात्रै मकै मकै पड्केको भएर अब उहाँले पनि बोल्नुहुन्छ, बोल।
म त केही भन्दिनँ, आन्टीले बोल्नुभएको म सुन्दै बस्दै गर्छु गाइस।
है।
म आन्टीले जे भन्नुभयो म त्यही हो हो, एकदम आन्टीलाई सपोर्ट, फुल सपोर्ट।
उताको गर्मी खाना खाना काठमाडौँमा कस्तो फिल भएको?
एकदम सर्लाहीको गर्मीले काली भइसकेको थिएँ, अब काठमाडौँ आएर गोरी हुन्छु कि भन्ने अब नेचुरलै बडी यस्तो छ भने के गर्नु त, त्यसमै खुसी। त्यही हो, खुसी लागिरहेछ। आज हामीले मुकबाङ भिडियो गऱ्यौँ। अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हामी ल्याउने नै छौँ।
हजुरहरूले कमेन्ट गर्नु भएन भने पनि नो प्रब्लम, म त भिडियो लिएर आउने नै छु मुबाङको। के थाहा तपाईँहरूले गर्नुहुन्छ हुँदैन, हेरेर वात्त छोडिदिनुहुन्छ कि लुच्चा हेरिदिन्छु छोडिदिन्छु भनेर कमेन्ट गर्नुहोस् नगर्नुहोस्, म त भिडियो लिएर आउँछु।
राइट राइट राइट,
फेरि तपाईँहरूले हेर्नुहुन्छ हेर्नु है साथीहरू, च्याक्क त्यो स्किप गरेर चाहिँ नछोड्नु होला।
हेर्नुहोस् है हेर्नुहोस्,
अनि
हाम्रो आन्टीलाई भाइरल बनाउनु पऱ्यो। फुल सपोर्टमा म आएको छु। आन्टीलाई साथ दिन।
भाइरल गर्नु पऱ्यो हजुरहरूले। त्यति धेरै त छैन मेरो साथीहरू
बिस्तारै बिस्तारै
टिकटकमा, ए के अरे टिकटक अरे युट्युबमा।
युट्युबमा।
म त भर्खर बिगिनर हो नि त, त्यही भएर म डेली भ्लग पनि हालिरहेको हुँदैन होइन। अब कुनै टाइम म अब केही इभेन्ट्सहरू, अब केही फेस्टिभल्सहरू छ भने चाहिँ म भिडियोहरू त्यतिखेर चाहिँ क्याप्चर गर्छु, अनि त्यतिखेर चाहिँ मैले पोस्ट गरिरहेको हुन्छु युट्युबमा पनि। अनि यो कुनै बेला त अपलोड गर्नु पनि गाह्रो क्या, मैले अस्तिदेखि भिडियो बनाइराखेको थियो, अनि यो हाम्रो डेटामा त चल्दै कि चल्दै नचल्ने चल्दै नचल्ने। त्यसपछि चाहिँ मैले यहाँ वाइफाई भएपछि मात्रै चल्न स्टार्ट गरेँ। अनि मैले दुई तिनवटा अपलोड गरेको त उतै साथीकोमा गएर गरेको साथीहरू। त्यही भएर चाहिँ मलाई यो कन्टिन्यू भ्लग पनि गर्नु पाइँदैन। अब कुनै बेला के काम परिरहेको हुन्छ, के काम परिरहेको हुन्छ, अब बिगिनर भएर होला त्यति धेरै कन्फिडेन्स पनि हुँदैन क्या। म यहाँ गएर प्यार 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 बोल्छु, भिडियो बनाउँछु भन्ने पनि हुँदैन हो। चारैतिर मान्छेले हेर्छ, तर पनि अब कामै त्यही गर्ने भयो भने त त्यो मान्छेले हेरेको इग्नोर गर्नुपर्छ।
केही छैन।
अब त्यो हेरेको नराम्रो होइन, उहाँहरूलाई पनि अचम्म लाग्छ नि त, के गरेको होला यो बेसरी बोलेर प्यार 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 भनेर होइन। अब जहाँ जाँदा हामी त सानो सानो क्लिपहरू गर्छौँ क्याप्चर, अझ स्पेसली त घर गएको बेला भिडियो गऱ्यो भने त राम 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 फल्ना त पागल भएछ, के के गर्नु थालेछ यो भिडियो हेरेर भन्दैन भन।
यस्तो गरेर हेर म पछि
हो, यत्रो यत्रो सानो सानो कुरामा जज गर्छ क्या, तर त्यो जज गरेर म पछाडि हट्ने चाहिँ मान्छे होइन है साथीहरू। म त त्यस्तो म चाहिँ त्यस्तो
एकदम स्ट्रङ हुनुहुन्छ हाम्रो आन्टी, यस्तो गर्दैन नि त एकदम।
के अरे हनुमान के भन्छ यस्तो वाला, त्यस्तो वाला स्ट्रङ हो, म स्ट्रङै छु।
हनुमान
जे अब जे छ मनमा हुन्छ होइन, तर बाहिर देखाएर त्यो रुने सिम्पेथी त्यो गेन गर्ने मलाई आउँदैन। आउँदैन भन्दा पनि मान्छेले भनिहाल्छ, आमामामा हेर त्यहाँ के अरे भिडियोमा निकालेर रुएर देखाएर भन्छ, त्यो पुरा भाइरल हुनुलाई लाइक कमेन्ट भ्युज कमाउनुलाई भन्छ नि। त्यस्तो चाहेर अहिलेसम्म के अरे जे छ स्ट्रगल लाइफ आफ्नै लाइफमा गरेर खानु पुगिराखेको छ होइन। त्यो आफै हुन्छ भनेदेखि आउने इन्कम सोर्स हुन्छ भने त्यो त जसले पनि गरिहाल्छ। त्यो मान्छेलाई गर्ने अनि सबै त्यस्तो हुँदैन नि त। अब सबै कतिलाई त देखाउनु मन परिरहेको हुन्छ, गर्नु मन परिरहेको हुन्छ, उहाँहरूलाई त्यो बोल्दाखेरि भिडियोमा बोल्दाखेरि सहज लागिरहेको हुन्छ, बोल्यो भने मन हल्का हुन्छ, रुँदा पनि कति मन हल्का हुन्छ, कतिलाई चाहिँ देखाउनु मनपर्छ। त्यो लाइक कमेन्ट भ्युजको लागि चाहिँ गरेको हुँदैन साथीहरू। तपाईँहरू त्यो भन्नु चाहिँ एकदमै तपाईँहरू रङ पर्सन हुनुहुन्छ, त्यो कुरामा चाहिँ म एग्री छु, तपाईँहरूको यो गलत हो भनेर।
भयो कि भएन?
भयो साथीहरू, अब हाम्रो चाहिँ यहाँ देखाउँ त, उसले चाहिँ खाएन मोमो। अब हामी चाहिँ मेरो चाहिँ फिनिस भइसक्यो। अब चाहिँ भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि साथीहरू हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। हस् त, बाई